नपठाएर आएको कि?
अब सानो भएको, अब सधैँ कुटेर पठाउनु, मुखले त भन्छु नि मान्दैन, अहिले जाँदैन, जाडो छ, नुहाउँछु, यस्तै गरेर टार्छ, के गर्नु अब।
मम्मीले पनि जाऊ भनेर भन्नुभएको रहेछ। के भयो बिचमा चाहिँ, के भयो बिचमा चाहिँ? तिमी चाहिँ कहाँ हरायौ त? घरबाट त आएको छ हो? घर सोध हिँड्छ, घर त स्कुल जान्छ कहीँ।
हेरे, हामी कोचिङ पढाउन विद्यालयले गर्छ, कोचिङ पढाउन आउँछौँ। आज पनि कतिजना, 7 जना कतिजना थिए विद्यार्थी। 10 कक्षाको विद्यार्थी किन आउँदैन जस्तो कति अभिभावकले किन हामी घरबाट चाहिँ विद्यालय जा भन्छौँ जाँदैन भनेर, तपाईँसँग त बच्चा डराउँदैन भने अरूसँग उसले टेर्छ त।
हामीले अबका दिनमा आफ्ना बालबालिकालाई स्कुल पठाइदिन कि नपठाइदिने समस्या यही मात्रै रह्यो नि त। अहिले त कम्तीमा पनि हामी पढाउन चाहन्छौँ, हामी पढाउन खोज्छौँ, तर हामीले पढाउने कक्षा कोठामा विद्यार्थी उपस्थित हुनुहुन्न भने भन्नुभएको हो नि त। मनमा त तपाईँलाई पनि छ नि, सबै अभिभावकको मात्रै गल्ती होला र शिक्षकको समस्या चाहिँ कहाँ? माघे सङ्क्रान्ति माग्न जानुभएको विद्यार्थी।
कतिपय विद्यार्थीहरू त अहिले 6 महिनाभन्दा बढी नागिसक्यो, त्यसमा चाहिँ 20 दिन 22 दिन पनि उपस्थित नहुनुभएका विद्यार्थीहरू पनि छन्। अहिले सरले त्यो कुरा चाहिँ स्पष्ट भन्नुहुन्छ।
एसईई परीक्षामा सहभागी हुने अहिले कक्षा 10 मा अध्ययनरत भाइ बहिनीहरूलाई कसरी एसईई परीक्षामा सफलता हासिल गर्न सकिन्छ भन्ने सवालमा यस विद्यालयले आयोजना गरेको अभिभावक भेला तथा अन्तर्क्रियात्मक कार्यक्रममा आज हामी उपस्थित भएका छौँ र यो अवसरमा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत तथा अभिवादन गर्दै मैले यस कार्यक्रमलाई सानो औपचारिकता दिन गइरहेको छु। विगत वर्षहरूमा जस्तै गरी विद्यालयको पठन पाठन लगायत अन्य सवालहरूमा हामी समय समयमा अन्तर्क्रिया कार्यक्रम गर्दै आइरहेका छौँ। हामीले केही समय अगाडि पनि अभिभावकलाई बोलाएर हामीले अन्तर्क्रियात्मक कार्यक्रम गरेका थियौँ र त्यसैलाई निरन्तरता दिँदै फेरि अब 60 दिन पनि अब बाँकी छैन, परीक्षा नजिकै छ। यही परीक्षाको सेरोफेरोमा रहेर विद्यार्थीहरूको पठन पाठनको
जनजागरण माध्यमिक विद्यालय हर्षाहीमा कक्षा 10 मा अध्ययनरत भाइ बहिनीहरूका अथवा छात्र छात्राहरूका अभिभावकहरूको अभिभावक भेला जुन हामीले बोलाएका छौँ, यो अभिभावक भेला बोलाउनुको उद्देश्य चाहिँ हामीले एसईई नजिकै आइरहेको छ। चैत्र 7 गतेदेखि हाम्रो एसईई सुरु भइरहेको छ। त्यसमा हामी कसरी राम्रो नतिजा ल्याउन सक्छौँ भन्ने उद्देश्यसँग सम्बन्धित छ। त्यो सम्बन्धमा त्यो एसईईमा हामी कसरी नतिजा उत्कृष्ट ल्याउन सक्छौँ अथवा कसरी हाम्रो योभन्दा अगाडिको साल चाहिँ हाम्रो नतिजा बिग्रिएको र त्यसलाई हामी कसरी सुधार गर्न सक्छौँ भन्ने उद्देश्यसँग सम्बन्धित छ। र यस सम्बन्धमा हामीले विद्यालयबाट गर्नुपर्ने, विद्यालयको तर्फबाट गर्नुपर्ने, हामीले पनि हाम्रो तर्फबाट गर्नुपर्ने कामहरू हामी गर्ने गर्दछौँ। र यहाँ के छ भने एउटा स्कुलले मात्रै प्रयास गरेर चाहिँ सम्भव देखिँदो रहेछ। यसका लागि अभिभावकहरू पनि तयार हुनुपर्ने, विद्यार्थीहरू पनि तयार हुनुपर्ने। यहाँ हामी चाहिँ हाम्रो विद्यालयमा अहिले कक्षा 10 मा अध्ययनरत 45 जना विद्यार्थीमध्ये अहिले फारम भर्खर एसईईको आवेदन परीक्षा फारम भरियो। परीक्षा फारममा 2 जना विद्यार्थीले चाहिँ भर्नु भएन र त्यो 43 जनाले फारम भर्नु भएको छ। त्यसमध्ये 43 जना मध्ये पनि यहाँ विद्यालयमा कतिपय विद्यार्थीहरू चाहिँ नियमित उपस्थिति नहुने, विद्यालयमा नियमित उपस्थिति नहुँदा सरले चाहिँ क्लास शिक्षकले चाहिँ बारम्बार उहाँहरूलाई फोन गरिरहनु भएको छ। कतिपय विद्यार्थीहरू त अहिले 6 महिनाभन्दा बढी नागिसक्यो, त्यसमा चाहिँ 20 दिन 22 दिन पनि उपस्थित नहुनुभएका विद्यार्थीहरू पनि छन्। अहिले सरले त्यो कुरा चाहिँ स्पष्ट भन्नुहुन्छ। त्यसरी विद्यार्थीलाई नियमित रूपमा विद्यालय नपठाइदिने र विद्यार्थीहरूमा नि के देखेको छ भने सरहरूले मात्रै प्रयास गरेर नहुने, विद्यार्थीले चाहिँ इन्ट्रेस्टै नराख्ने पढ्नलाई। अब अहिले हामीले भर्खरै अर्धवार्षिक परीक्षा सञ्चालन गऱ्यौँ। अर्धवार्षिक परीक्षाको नतिजा हेर्दा एकदमै न्यून नतिजा आएको छ। यस्तो नतिजाले त पर्सि एसईईमा हामी राम्रो गर्न सक्दैनौँ। त्यसका लागि अभिभावकले अभिभावकको तर्फबाट, प्रयास गर्ने, विद्यार्थीले पनि आफ्नो तर्फबाट चासो राख्ने, पढ्ने त विद्यार्थीले नै हो, अरूले घोटेर भ्याउने होइन। र हामीले विद्यालयको तर्फबाट अथवा शिक्षकको तर्फबाट गर्नुपर्ने हाम्रो भूमिका हामी निर्वाह गर्नेछौँ। कसरी सबैजना सबै पक्षको त्रिपक्षीय जुन सम्झौता अनुसार अथवा सबैले प्रयास गरेर मात्रै विद्यार्थीको नतिजा राम्रो ल्याउन सकिन्छ भन्ने उद्देश्यका साथ हामीले आजको यस भेला बोलाएका छौँ। र
ल, म चाहिँ मेरो नाम चाहिँ लेखराज खत्री, म कक्षा 10मा चाहिँ अङ्ग्रेजी विषय अध्यापन पनि गराइरहेको छु र मेरो नाम म चाहिँ कक्षा शिक्षक पनि भएको कारणले गर्दाखेरि आजसम्म तपाईँका नानी बाबुहरू हाम्रो विद्यालयमा कति दिन उपस्थित भए, उनीहरूको हाजिरी अवस्था के छ भनेर मैले बालबालिकाहरूलाई नानी बाबुहरूलाई त जानकारी गराइसकेको छु। हजुरहरूलाई पनि त्यो स्थिति चाहिँ, त्यो वस्तु स्थिति चाहिँ एकचोटि मैले अवगत गराउन चाहेँ। र अहिलेसम्मको उपस्थिति दरलाई हेर्दाखेरि हाम्रो विद्यालय लगभग परीक्षा समेत गरेर 155-60 दिन खुल्यो। परीक्षाको दिनको यहाँ हाम्रो हिसाब हुँदैन। परीक्षा बाहेकका हिसाब गर्दाखेरि हाम्रो विद्यार्थीहरू लगभग परीक्षा बाहेकको दिनमा 144 दिन जति हाम्रो पढाइ भएछ र 144 दिनमा 130 दिन कट्ने विद्यार्थीहरूको सङ्ख्या पनि एकदमै न्यून छ, एकदमै न्यून छ। केही विद्यार्थीहरू 16 दिन, केही विद्यार्थीहरू 50 दिन, 55 दिन यतिमा आइरहेका छन्। भोलि रिजल्ट निस्किरहँदाखेरि, भोलि आसीको नतिजा प्रकाशन भइरहँदाखेरि ए मास्टरले पढाउँदैनन् भनेर गाली खाने चाहिँ हामी नै हो। त्यो कुरामा पनि अब अहिलेसम्मलाई जे जे भयो यहाँ हामी दोषारोपण गर्ने, एकअर्कालाई दोषारोपण गर्न भन्दा पनि अबको दिनमा कसरी मिलेर अगाडि बढ्ने भनेर पनि भेलामा उपस्थित भएका कारणले सरले अनुरोध गर्नुभयो अनुरूप म चाहिँ यो नतिजा सरसर भनिदिन्छु। चाहिँ म यहाँ एकचोटि भन्न गइरहेको छु। आरती कुमार दनुवार अहिलेसम्म 108 दिन, 144 दिनमा 108 दिन उपस्थित भएको छ। 100 दिन कटेकोलाई मैले राम्रै मानेको छु अहिलेसम्म है।
नामभन्दा उठाउन बसाउन।
आरती कुमार दनुवारको अभिभावक आउनु भएको छ भने 108 दिन उपस्थिति भएको छ। अभियान थापा मगरको 137 दिन, 137 दिन, अम्बिका पौडेलको 144 दिन र यो उपस्थिति चाहिँ अहिलेसम्मको सबैभन्दा हाइएस्ट उपस्थिति हो। पौर पनि मैले सीतादीलाई भनेको थिएँ तपाईँको बच्चा सबैभन्दा रेगुलर छ भनेर, र यसपालि पनि सबैभन्दा हाइएस्ट चाहिँ अम्बिका पौडेलको छ। उसको लागि ताली बजाइदिन पनि मैले अनुरोध गरेँ। त्यसै गरी अनिश कुमार दनुवारको चाहिँ उपस्थिति अहिलेसम्म 63 दिन छ, जम्मा 63 दिन। अनिशको उपस्थिति 63 दिन छ। अनिता कुमार दनुवारको उपस्थिति जम्मा 16 दिन मात्रै छ, उसले फर्म पनि भरेको छैन भन्ने कुरा हेड सरले भनिसक्नुभयो। त्यसै गरी अन्जिता माझीको उपस्थिति छ 114 दिन, अन्जिता माझीको 114 दिन। आशिका अधिकारी दनुवारको 85 दिन, आशिका अधिकारीको कोही आउनु भएको छ? आशिका अधिकारी आउनु। र विवेक विकको छ 103 दिन, विकास कार्कीको छ 126 दिन, विमला कुमार दनुवारको छ 53 दिन, विराज कुमार दनुवारको छ 19 दिन। विराजको कोही आउनु भएको छ त? विराजको जम्मा 19 दिन, अहिलेसम्म 144 दिन विद्यालय खुल्यो, 19 दिन भएको छ। र चक्रबहादुर विकको छ 87 दिन, देवबहादुर भुजेलको 90 दिन, देवलाल कुमार दनुवारको 55 दिन, एलिना अधिकारीको 68 दिन, जमुना सार्कीको 133 दिन, जीवनराज दाहालको 85 दिन, जुनिसा घिसिङको 133 दिन, मनिषा विश्वकर्माको 136 दिन, नरेश कुमारको 51 दिन, निश्चल राउतको 75 दिन, प्रतिमा धामीको 128 दिन, प्रेमबहादुर बुढाथोकीको 89 दिन, प्रेमबहादुर बुढाथोकीको जम्मा 89 दिन छ। राशिका फनेतको 50 दिन, जम्मा 50 दिन छ। रोहन कुमार दनुवारको 102 दिन, रोनित अधिकारीको 73 दिन, सबिना तामाङको 119 दिन, सबजन पौडेलको 96 दिन, सलिना कुमार दनुवारको चाहिँ 52 दिन, समीर विकको 116 दिन, सञ्चिता दर्जीको 114 दिन, शिशिर लामा घिसिङको 126 दिन, शिवकुमारको 99 दिन र शोभा माझीको 123 दिन, श्याम विकको 118 दिन। त्यसै गरी सूचना गौतमको जम्मा 8 दिन, उसले विद्यालय नै छोडिसकेको। र सुजिता रोकाको 113 दिन, सुनिल विकको 108 दिन, सुशल थापाको 105 दिन, सुसल तामाङको 125 दिन, सुषमा रोकाको 132 दिन, स्वयं बहादुर घिसिङको 142 दिन। र स्वयं बहादुर घिसिङ पनि केटाहरूमा सबैभन्दा बढी विद्यालय आउने विद्यार्थी हो, उसको लागि पनि ताली बजाइदिनु मैले अनुरोध गर्छु। र ठमिला विश्वकर्माको 134 दिन, एम कुमार परियारको 66 दिन र योगेश अधिकारीको 129 दिन। अब मैले यो नतिजा सुनाइरहँदाखेरि कक्षा शिक्षक भएको नाताले हामीले पछि चाहिँ शिक्षकलाई गाली मात्रै गर्ने कि कम्तीमा बच्चालाई विद्यालय पनि पठाइदिने। तपाईँको बच्चा 365 दिनमा 220 दिन जति विद्यालय खोल्दाखेरि कम्तीमा तपाईँले 220 दिन सक्नु भएन, 200 दिनसम्म स्कुल पठाएर पनि तपाईँको बच्चा फेल भयो भने अनि गर्नुहोस् न हामीलाई गाली, हामी स्वीकार्न तयार छौँ, हामीलाई गाली गर्नुहोस् सर किन भएन भनेर भन्नुहोस्, तर विद्यालय नै पठाउनुहुन्न भने हामीले कसरी पढाउनु भन्नु त? यहाँ पढाइ के भइरहेछ तपाईँहरूले, अब तपाईँहरूको बच्चाले कसरी जान्दछ? अब कोही मैनी मेला सकेर आउने भनेको सुनिन्छ, कहिले के सुनिन्छ होइन। यो कुराहरूमा आफ्ना नानी बाबुको पढाइको लागि चाहिँ तपाईँहरू प्लिज विद्यार्थी भाइ बहिनीहरू पनि सबैजना यहाँ हुनुहुन्छ, भविष्य तपाईँहरूको हो, हामी त एउटा बाटो देखाउने मान्छे मात्रै भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि सधैँ स्कुल आउनु पर्यो, पढ्नु पर्यो, सधैँ विद्यालयमा उपस्थित हुनु पर्यो, सरहरूले के भन्नुहुन्छ सुन्नु पर्यो, ध्यान दिएर बुझ्नु पर्यो, बुझेर भने सोध्नु पर्यो, बुझ्ने बुझाउने कर्तव्य हाम्रो हो, पढ्ने काम त तपाईँहरूको हो नि त। हामीले त बाटो मात्रै देखाउन सक्छौँ तपाईँहरूलाई, जति बेला पनि तपाईँहरूको पछि लागेर हिँड्न त हामी सक्दैनौँ। त्यही भएर त्यो कुरामा चाहिँ सजग हुन पनि अनुरोध गरेँ। र मैले यहाँ धेरै कुरा गर्न चाहिनँ, म अङ्ग्रेजी पढाउने भएको कारणले गर्दाखेरि अङ्ग्रेजी विषयमा तपाईँहरूलाई केही समस्या छ, तपाईँहरूको केही कुराहरू छ भने पनि मैले राख्न अनुरोध गरेँ। र त्यो बाहेक चाहिँ यति भन्दै म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
प्लान हुनु पर्यो, योजना हुनु पर्यो। हामी सातैजना यहाँ शिक्षकहरू छौँ। तपाईँहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई अनि अभिभावकलाई पनि, अभिभावकलाई मैले किन अनुरोध गरेँ भने कतिपय विद्यार्थी भाइ बहिनीहरूले तपाईँहरूलाई स्कुलबाट गएर भन्नुहुन्छ हाम्रो विद्यालयमा यस्तो पढाइ भएको छ, फलानु विषय हामीले पढ्न पाएको छैनौँ, फलानु विषय यस्तो भएछ। त्यस कारणले यदि तपाईँलाई केही छ भने मजाले आज कुरा राख्नुहोला। विद्यालयको तर्फबाट पनि हामी केही सुधार्नु पर्नेछ, केही कुरा सचिनु पर्नेछ भने तपाईँहरूले हामीलाई सुधार दिनुहोला। यहाँ यो कार्यक्रममा कुनै आरोप प्रत्यारोपको कुरा हुँदैन, यहाँ कुनै हामी दुश्मन बन्ने कुरा हुँदैन। हामीले हाम्रो बालबालिकाको राम्रोको लागि यो कार्यक्रम आयोजना गरेको हुनाले तपाईँहरूलाई लागेको कुरा भन्न पाउनुहुनेछ। अभिभावकज्यूलाई पनि मैले अनुरोध गरेको छु, विद्यार्थी भाइहरूलाई पनि अनुरोध गरेको छु। अर्थशास्त्रमा अहिले यसपालि हामीसँग ओपिडी म्याथको विद्यार्थी हुनुहुन्न, सबैजना अर्थशास्त्र मात्रै पढ्ने हो। त्यो एउटै समूह भए पनि यो साल हाम्रो छैन र यो 9 कक्षामा पनि छैन, अब अर्को सालमा पक्कै होला। हामीसँग भएका 43 जना विद्यार्थीहरूले परीक्षा दिए मध्ये अहिले 75 पूर्णाङ्कै परीक्षा भएको हो। यो एसएलसीको मोडेलको आधारमा हुँदैन, अर्धवार्षिक परीक्षा भएको हुनाले 75 पूर्णाङ्कको परीक्षा भयो, तर पढाइ भएका पाठ्यहरूभित्रबाट क्वेसन चुनेर परीक्षा भएको। यो परीक्षामा जम्मा सब्जेक्टली पास हुने विद्यार्थी भाइ बहिनीहरू जम्मा 3 जना हुनुहुन्छ। जम्मा 3 जना विद्यार्थी भाइ बहिनीहरूले पास गर्नुभएको छ। अब यहाँ सुन्दै जानु होला, तपाईँलाई कुरा राख्न पनि सजिलो हुन्छ। 3 जना मध्ये यो 3 जनाले चाहिँ अहिले 27 आउँदा पास होइन्छ। हेर्नु है, 100 पूर्णाङ्क मध्ये 75 पूर्णाङ्कको परीक्षा हुन्छ, 25 पूर्णाङ्कको प्र्याक्टिकल हुन्छ, प्रयोगात्मक हुन्छ। त्योमध्ये 3 जना 27 नम्बरभन्दा बढी ल्याएर पास गर्नुभएको छ। त्यतिमा पनि के छ भने सबैभन्दा बढी अङ्क भनेको 31 नम्बर छ। 75 पूर्णाङ्कको परीक्षामा 31 नम्बर छ र सबैभन्दा कम नम्बर भनेको 1 नम्बर छ। अब कस्तो विद्यार्थीले 1 नम्बर ल्याउँछ भन्ने कुरा पनि अब भनिरहनु परेन, अहिले उपस्थित आधारले पनि तपाईँले बुझ्नुभयो होला। सायद त्यो पनि परीक्षामा आएको 19 दिन, एउटा दुईवटा परीक्षा भयो, 7 दुना 14 दिन, 4-5 दिन अरू एक्स्ट्रा बोनस कक्षा आएर पनि हुनसक्छ होइन, त्यो अवस्था छ। अब त्यसमा पनि के छ भने मैले डिजिटको आधारले जस्तै 20 नम्बरभन्दा माथि ल्याउने विद्यार्थीलाई लगभग लगभग पासमा ल्याउन सकिन्छ, त्यो हिसाबले हेर्दाखेरि 20 नम्बरभन्दा माथि ल्याउने विद्यार्थीहरू 4 जना हुनुहुन्छ। 43 जनामा 3 जना प्लस 4 जना 7 जना, 10 नम्बरभन्दा बढी ल्याउने 21 जना हुनुहुन्छ। त्यो डिजिट हार्दाखेरि दुईवटा अङ्क भयो नि त, 10 नम्बर 9सम्म एउटा अनि 10 भन्दा माथि 21 जना हुनुहुन्छ र 10 भन्दा मुनि बाहेक अरू सबैजना हुनुहुन्छ। समस्या यस्तो छ अर्थशास्त्र विषयको मैले भनेको छु। र योभन्दा पहिलाको परीक्षामा, यो अर्धवार्षिक परीक्षा भयो, योभन्दा पहिलाको परीक्षामा हामीले लिएको परीक्षामा लगभग लगभग त्यतिखेर चाहिँ मलाई ठ्याक्कै छैन, तर हामी 14-15 जना विद्यार्थीले राम्रो नम्बर ल्याएर उत्तीर्ण हुनुभएको थियो, पास हुनुभएको थियो। यो अवस्था हेर्दा के देखिन्छ भने परीक्षालाई हामीले मध्यनजर गर्ने हो भने अहिले पनि परीक्षा भयो भने यही तरिकाले मात्रै परीक्षा लिने हो भने अहिले मैले पढाएको विषयमा पनि 5-7 जना भन्दा बढी विद्यार्थीहरू भाइ बहिनीहरू पास हुनुहुन्न। समस्या अहिले पनि यही तरिकाले यस्तै गरी प्रश्न आउँदाखेरि 5 जना विद्यार्थी पास भएन त अरू विषय पनि सायद त्यस्तै होला हैन, समग्रमा लगभग लगभग एउटा एभरेजमा त्यस्तै आउँछ। त्यस कारणले अब मैले अहिले लिएको परीक्षामा 27 भन्दा बढी 3 जना ल्याउने विद्यार्थी हुनुहुन्छ भने भोलि 50 दिनपछि हुने परीक्षामा मैले 30 जना, कम्तीमा 30 जना विद्यार्थी पास गर्ने बनाउनु पर्यो नि त। मेरो प्लान त हुनु पर्यो नि त। हामी त्यही चाहिरहेका छौँ, कम्तीमा 30 जना विद्यार्थी हाम्रो विद्यार्थी पास हुनुपर्छ। हाम्रो उद्देश्य त 43मा 43 विद्यार्थी पास गराउने हो। नभए पनि अब अहिले 8वटै विषय लाग्ने भाइ बहिनी पनि हुनुहुन्छ, ती 8वटा विषय लाग्ने भाइ बहिनीहरूलाई हामीले अब चाहिँ 50-55 दिनमा कसरी सबै विषय पास गर्न सक्छौँ, बनाउन पास गर्दै बनाउन सक्छौँ सक्दैन परेको कुरा हो।
भाइ,
तर अहिले हाम्रो चाहना भनेको कम्तीमा पनि 30 जना विद्यार्थी चाहिँ हाम्रो पास सब्जेक्ट सबै पहिलो परीक्षामै पास भइदियो भने 2-4 जना विद्यार्थी फेरि पूरक दिँदाखेरि हाम्रो 43मा 43 विद्यार्थी पास हुन्छ भन्ने हाम्रो मान्यता हो। त्यस कारणले हामीले यो मैले पढाएको विषय जस्तै गरी सायद अरू विषय पनि होला, कुनै कुनै विषयमा बढी नै पास हुनुभएको छ, कुनै विषयमा कम पास हुनुभएको छ, तर समग्रमा यस्तो रिजल्ट भएको हुनाले यही रेसियोमा हाम्रो विद्यार्थीहरूको पासको अवस्था छ।
आज एउटा
अब यसलाई सुधार्न के गर्न सकिन्छ? मैले विद्यार्थी भाइ बहिनीलाई पनि अनुरोध गरेँ र अभिभावकज्यूहरूलाई पनि अनुरोध गरेँ, हामीले के गरिदिनुपर्छ?
आएर
तपाईँ
अब त्योभन्दा बाहिर के छ त? अब भएन भन्नलाई
यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम जेनिसा घिसिङ, म चाहिँ यसै विद्यालयमा कक्षा 10मा अध्ययन गर्छु। मैले भन्नुपर्ने विषय त खासै केही छैन, सबै राम्रो नै छ, सबै टिचरहरूले राम्रैसँग पढाउनु नै हुन्छ।
व्यक्तिगत तर्फबाट फेल हुन्छ कि पास हुन्छ? जेनिसाको व्यक्तिगत
म पास हुन्छु जस्तो लाग्छ कि लाग्दैन?
जेनिसा एसईमा पास हुन्छ कि फेल हुन्छ? मैले सबैभन्दा राम्रो विद्यार्थी भनेर छानेर मैले तिमीलाई चिनेको छु। तिमीमा कतिको कन्फिडेन्स
अब पास हुन्छु म, अब कोसिस गर्छु भन्दा पनि अब मेहनत चाहिँ गर्छु,
पास हुन्छु जस्तो लाग्छ?
हुन्छु जस्तो लाग्छ।
यस्तो क्या, अहिले चाहिँ जति पनि योभन्दा अगाडि विद्यार्थीहरू फेल भयो नि एसईमा, ती विद्यार्थीहरूले चाहिँ के भन्छन् भने प्रायः जसोले सरहरू मास्टरहरूलाई नै दोष दिने गरेको पाउँछ होइन।
म चाहिँ यस्तो भन्छु,
तिम्रो विचारमा चाहिँ के छ? तिमी पनि भोलि पर्सि अब के हुन्छ होइन, इक्जाम पछिको अवस्था के हुन्छ त्यतिखेर तिमीले पनि फेरि मास्टरहरूलाई नै, शिक्षकहरूलाई नै अथवा व्यवस्थापनतिरै अथवा वडाध्यक्षतिरै होइन दोष दिने खालको चाहिँ कुराहरू आउन सक्छ। त्यही भएर अहिले नै सुधार्ने मौका हो नि त यतिखेर। त्यो चाहिँ तिमीलाई के लाग्छ?
अब यस्तो कुरामा चाहिँ म टिचरहरूलाई अब वडा अध्यक्षज्यूलाई चाहिँ म अब दोष दिँदिनँ, किनकि यसमा त हाम्रै दोष हो नि त।
अहिले
खास गरी भन्दा टिचरहरू त आउनुहुन्छ, पढाउनुहुन्छ, जानुहुन्छ, अब नसुन्नु भनेको त अब हाम्रै गल्ती हो। यसमा चाहिँ अब म मात्रै होइन, म अरू विद्यार्थीलाई पनि अनुरोध गर्छु कि यसमा चाहिँ टिचरहरूको र अरू सरहरूको कुनै यसमा केही हात छैन जस्तो मलाई लाग्छ।
क्लास मोनिटर तिमी नै हो कि अर्को छ?
नाइ, म होइन, सन्सिता दर्जी।
विद्यार्थीहरूको उपस्थिति हेर्दाखेरि आधाभन्दा बढी त धेरै कम विद्यार्थी आउँदो रहेछन् होइन,
सन्सिता दर्जी।
बोलाउनु सन्जितालाई।
धेरै कम आएको छन् विद्यार्थीहरू होइन। त्यसमा चाहिँ तिमीलाई के लाग्छ, तिम्रो विचारमा किन आएनन् होइन? अब तिमी त सबैभन्दा बढी नै आउने भइहाल्यो, तर अरू विद्यार्थीहरू चाहिँ तिम्रो नजरमा कम आउनुको कारणहरू चाहिँ के छ जस्तो लाग्छ तिमीलाई? यसो साथीहरूले भन्छ नि त, मैले यस्तो फलाना पऱ्यो अथवा के पऱ्यो भनेर भन्छ नि त, साथीहरूले सेयर गर्छ। तिमीलाई अहिलेसम्म त्यस्तो भनेको
अब प्रायः सधैँ स्कुल आउनेहरू त देखि नै रहेको हुन्छ, नआउनेहरू त म आफै चिन्दिनँ।
नआउनेहरू कहिले काहीँ
अब कति कति दिनमा आउँछन्, अब देखेकै हुँदैन, नाम नै थाहा हुँदैन आफ्नै क्लासमा पढ्ने साथीहरू पनि।
प्रायः कतिजना विद्यार्थीहरू चाहिँ दिनमा उपस्थिति हुन्छन्?
त्यस्तै अब 30 जना जति, प्रायः 30 जना जति
जम्मा 43 जना विद्यार्थी होइन, जम्मा 30 जना विद्यार्थीहरू चाहिँ प्रायः रेगुलर हुन्छ
43 जना।
रेगुलर प्रायः चाहिँ हुन्छ।
भनेपछि तिमीलाई थाहा छैन किन आएनन् भन्ने कुराहरू?
अब एक दिन आयो भने अब सरले किन आएन भन्नुहुन्छ, अब फेरि एक दिन कराउनु भयो, अर्को दिन फेरि हराइहाल्छन्।
हराइहाल्छन् होइन, आउँदैनन्।
धन्यवाद।
परिचय।
मेरो नाम सञ्चिता दर्जी, म यसै विद्यालयको कक्षा 10 मा अध्ययन गर्छु।
10 कक्षाको मोनिटर पनि क्लास मोनिटर।
अनि म 10 कक्षाको क्लास मोनिटर।
मोनिटर भइराख्दाखेरि तिमीले क्लासमा चाहिँ कस्ता कुराहरूलाई चाहिँ तिमीले ध्यानमा राख्छौ होइन, के गर्नुपर्छ खासमा मोनिटरले चाहिँ क्लासमा मोनिटर भएपछि?
क्लासमा हल्ला हुन नदिने, पढाइमा ध्यान दिने, राम्रोसँग अरूलाई पनि ध्यान दिन दिने।
भनेपछि यो विद्यार्थीहरू उपस्थिति नहुने, रेगुलर नहुने, आउनु त आउँदा रहेछन् तर रेगुलर नआउने हुँदो रहेछन्, त्यस्तोतिर चाहिँ मोनिटरले कुनै विचार पुर्याउनु पर्दैन?
पर्छ।
अहिलेसम्म के गरेका छौ तिमीले मोनिटर भइसकेपछि चाहिँ नियमित विद्यार्थीहरू आओस् भन्नको लागि समन्वय शिक्षकहरू सरहरूसँग चाहिँ समन्वय गर्ने आदि कुराहरूमा चाहिँ तिमीले केही गरेका छौ?
छैन।
तयारी कस्तो छ त तिम्रो एसईको?
राम्रो छ।
अर्थशास्त्रमा अहिले सरले भन्नुभयो अहिलेसम्म एउटा मात्रै विषयको भन्नुभएको छ, तिनजना मध्येमा तिमी पनि पर्छौ?
पर्दैन।
त्यो नपर्नेको कारण चाहिँ के? किन तिम्रो उपस्थिति कति थियो?
114 दिन।
114 दिन। जम्मा पढाइ भएको अहिलेसम्म कति भयो?
144।
144मा 114। बाँकी दिन चाहिँ के कारणले नआएको?
बिरामी भएन, त्यस्तै घरमा अब।
बिरामी त आफ्नै कुरा हो, अरू घरको काम चाहिँ के गर्नुपर्छ? घरमा अभिभावकहरूले अथवा आफ्नो आमा बुवाहरूले काम लागेको कारणले गर्दाखेरि तिमी स्कुल आउँदैनौ कि अनि के कारणले चाहिँ आउँदैनौ?
होइन, त्यस्तो।
बिरामी त भयो होला, 5 दिन भयो होला, 6 दिन, एक हप्ता बढीमा, बाँकी दिन
30 दिन एब्सेन्ट छ।
ए हामीले पढ्दाखेरि नि एक दिन छुट्यो भनेदेखि चाहिँ अर्को सब्जेक्टतिर अथवा अर्को पाठ पढ्नलाई चाहिँ अप्ठ्यारो पर्थ्यो क्या, जस्तो म्याथमा साइन्समा त्यस्तो हुन्छ। अनि तिमीहरूले कसरी यत्रो दिन एक महिना जति चाहिँ तिमीहरूले छोडिदिँदाखेरि कसरी बुझ्छौ क्या तिमीहरूले त्यो? अनि कसरी एसईई पास हुने, आफ्नो भविष्य कसरी सुध्रिन्छ भनेर कहिले सोध्छौ तिमीहरूले आफूले?
सोध्छौँ।
कसरी सोध्छौ? कहाँबाट कसैलाई कसैसँग चाहिँ हामी कसरी गर्दा चाहिँ कुन सब्जेक्ट पढ्दाखेरि चाहिँ राम्रो हुन्छ, कुन सब्जेक्टलाई सुधार्दाखेरि चाहिँ हाम्रो भविष्य राम्रो हुन्छ भनेर कसै सरहरूसँग अथवा कसैसँग सोध्ने गर्ने गरेको छ? छैन। भनेपछि अब एसईको अवस्था अहिले नै यही अर्धवार्षिकमै तिमीहरू अनि अरू एक दुईवटा सब्जेक्टमै फेल भएपछि अनि एसईमा कसरी अगाडि बढ्ने?
जुन जुन सब्जेक्टमा फेल भएको छ त्यो सब्जेक्टलाई अझै बढी मेहनत गरेर पढ्ने।
यसको क्लास ट्युसनहरू गर्ने अथवा कोचिङहरूको केही व्यवस्था भएको छ?
भएको छ।
कतिखेर हुन्छ कोचिङ?
बिहान 6 बजीदेखि 9 बजीसम्म कोचिङ हुन्छ, अनि बेलुका पनि पढाइ हुन्छ होस्टेल बस्दा।
ठिकै छ। अरू केही छ तिमीलाई भन्नुपर्ने?
नै, त्यस्तो केही पनि छैन।
भोलि पर्सि तिमी एसईई हाम्रो यो 81 सालको एसईई सकिसकेपछि भोलि पर्सि तिमी जे पनि हुन सक्छौ होइन? पास भयो भने राम्रो, हाम्रो शुभकामना होइन, तिमीलाई पासै होस् भन्ने हाम्रो आशा। तर केही गरी कुनै पनि सब्जेक्टमा तिमी पछि पऱ्यौ भने त्यतिखेर तिमीले दोष कसलाई दिन्छौ?
आफैलाई।
कारण आफैलाई दिनुपर्ने कारण के?
सरहरूले पढाउँदाखेरि हामी ध्यान दिएर नपढेर त हामी फेल हुन्छौँ नि।
मोनिटरले क्लासको सबै कुरा चाहिँ अब हो हल्ला, उपस्थित अनुपस्थित, शिक्षकसँगलाई चाहिँ गर्नुपर्ने अनुशासन सबै कुराको त्यो क्लासभित्रको त जिम्मेवारी बन्छ। के गरी नआएको खण्डमा कुनै यातना, कुनै जरिवाना, कुनै त्यस्तो कुराहरू गर्ने गरेका छ कि छैन?
गरेछ।
अनि जरिवाना तिर्न तयार त छन् त नि। यो जस्तै यत्रो दिन 144मा 100 एबभको 19 पनि छन्, यिनलाई चाहिँ जरिवाना लिने गर्नुभएको छ?
19 दिन
गरेछ।
जरिवाना चाहिँ बरु जरिवाना तिर्ने नआउनेमै हुनुहुन्छ है।
हो।
तिर्ने बेलामा चाहिँ तिर्नुहुन्छ?
कसैले तिर्छन्, सबैले तिरिरहेछन्।
के छ अभिभावकज्यूहरूले म मेरो बच्चा गइराखेको छैन यहाँ त जरिवाना पनि
कुन होला?
जुनसुकै बेला पनि आफ्नो छोराछोरीले राम्रो प्रगति गर्दा, राम्रो कुराहरू भन्दाखेरि, राम्रो केहीमा पनि अब यो गरे भन्दाखेरि हामी त्यसै ढुक्कले एकदम।
हो त, हेर्नु त, कम्तीमा पनि अब आफ्नो बालबालिकाले अहिले पनि यहाँ हेर्नु त, हामी 19 देखि 144 को बिचमा छौँ क्या।
मैले अभिभावकज्यूलाई फेरि अनुरोध गरेँ, 19 देखि
अहिले 9को बेलामा 10को बेलामा यति छौँ भन्ने छ। हामीले त 10 वर्ष दुःख गरियो नि त, एक कक्षादेखिको 10सम्म दुःख गर्दा अब पनि राम्रो नतिजा आउँदैन भन्यो भने हामी त्यसै ढुक्क छौँ कि अब आनन्द मानेर हामी एकपल्ट फर्केर केही हेर्दिनँ भन्छौँ कि हामीलाई राम्रो सुन्न पाइयोस्, अरूको राम्रो छ भने हामीले पनि राम्रो देख्न पाइयोस्। हामी त्यो ठाउँमा पुग्न सकेन, हाम्रो छोराछोरी पुग्न सकोस् भन्ने त हामीलाई हुन्छ नि त। अब यहाँ नराम्रो भएको के छ, कसरी हुन सकेन, फेरि पनि राम्रो होस्, अझै बाँकी रहेको दिनलाई पनि हामी राम्रो गर्न सकियोस् भन्ने लक्ष्यमा छौँ हामी चाहिँ। अरू के छ थाहा छैन, म चाहिँ छु।
धन्यवाद। अरू कति राम्रो कुरा गर्नुभयो। हामी सबैको चाहना त्यही हो क्या, अभिभावकज्यूहरूको चाहना पनि त्यही हो। यहाँनिर समितिका हुनुहुन्छ, दुईजना अध्यक्षज्यू पनि हुनुहुन्छ, विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू हुनुहुन्छ, शिक्षक व्यवस्थाको अध्यक्षज्यू हुनुहुन्छ, तपाईँहरू सबै अभिभावकज्यूहरू हुनुहुन्छ, हामी शिक्षकहरू छौँ। हाम्रो सबैको चाहना एउटै मात्रै हो कि हामीले शैक्षिक गुणस्तर प्रदान गर्न सकौँ, त्यहाँबाट प्रतिफल प्राप्त हुँदाखेरि हाम्रो सबैजना विद्यार्थी पास हुन्, हाम्रो पनि चाहना त्यही हो। र हामी सबैभन्दा बढी खुसी हुने दिन पनि त्यही हो, जुन दिन एसएलसीको रिजल्ट निक्लिन्छ, जुन दिन अरू कक्षाको रिजल्ट निक्लिन्छ, यदि हामीले पढाएको विद्यार्थी पास भयो भने शिक्षक खुसी, समिति खुसी, अभिभावकज्यूहरू खुसी। हामी त्यही दिनको चाहना, त्यही दिनको परिकल्पना गरिरहेका छौँ। अब समस्या कहाँ रह्यो भने यहाँ हाम्रो अब उपस्थितिलाई मात्रै अलिकति अहिले हामीले उयो देखाएका छौँ। हामी 19 दिनदेखि 144 दिनको ग्यापमा छौँ। यहाँनिर 100 दिन कट्ने विद्यार्थीहरू सायद 15 जना पनि हुनुहुन्न, होइन? अब हामीले डेलिभर गरेका कुराहरू ती अन्य भाइ बहिनीहरूलाई कसरी पुर्याउने त्यो पनि समस्या छ। 19 दिन उपस्थित भएर म कक्षा 10 को एसईई पास गर्छु भन्ने विद्यार्थी पनि हामी यही कक्षामा छौँ, अनि 144 दिन उपस्थित भएर पढिरहने विद्यार्थी पनि यही कक्षामा छौँ। समस्या छ, समस्या कक्षा कोठामा समस्या छ, कक्षा कोठामा मात्रै होइन घरमा पनि समस्या छ। म मेरो आदरणीय अभिभावकज्यूहरूलाई म अनुरोध गर्छु, अभिभावकज्यूहरूलाई मेरो अनुरोध छ, हामीले अबका दिनमा आफ्ना बालबालिकालाई स्कुल पठाइदिन किन पठाइदिने? समस्या यही मात्रै रह्यो नि त। अहिले त कम्तीमा पनि हामी पढाउन चाहन्छौँ, हामी पढाउन खोज्छौँ, तर हामीले पढाउने कक्षा कोठामा विद्यार्थी उपस्थित हुनुहुन्न भने हामी केलाई पढाउनु? डेस्क बेन्चलाई पढाउनु? हामी केलाई पढाउनु? हामीलाई समस्या छ क्या। अघि जोनिसाले भने के अरे 30 जना विद्यार्थीको औसत उपस्थिति छ, याद गरिदिनु होला। त्यो 30 जना विद्यार्थी रेगुलर आउने विद्यार्थी चाहिँ 10-15 जना, तर त्यो 30 जना विद्यार्थी पालो गरेर आउने विद्यार्थी हो क्या। अरू 15 जना विद्यार्थी पालो गरेर आइरहनु भएको छ, रोटेसन गरेर आइरहनु भएको छ। समस्या हेर्नु त। अब फेरि तपाईँले पनि प्रश्न गर्न सक्नुहुन्छ, सर त्यसो भए त्यो 15 जना विद्यार्थी त पास हुनुपर्थ्यो नि, 3 जना मात्रै विद्यार्थी किन पास भएनन् भन्ने पनि प्रश्न तपाईँलाई पनि रहला। तपाईँले पनि अहिले नभन्नु भएको हो नि त, मनमा त तपाईँलाई पनि छ नि, सबै अभिभावकको मात्रै गल्ती होला र शिक्षकको चाहिँ गल्ती छैन होला र भन्ने त पऱ्यो होला नि त, नभन्नु भयो नि तपाईँहरूले त,
होइन, त्यस्तो होइन,
होइन? होइन होइन, मेरो मतलब के हो भने सबै तपाईँहरूको मात्रै गल्ती, सबै शिक्षकको मात्रै गल्ती, सबै विद्यार्थीको मात्रै गल्ती हुँदैन।
मबाट चाहिँ होइन सर।
हामी अहिले यहाँ तिनवटा पक्ष छौँ। हामी एउटा विद्यालय छ, विद्यालय भनेको समिति पनि हुनुहुन्छ, शिक्षक पनि छौँ, प्रभाव पनि हुनुहुन्छ। एडमिनिस्ट्रेटिभ हेर्ने हो भने हामी तिनवटा पक्ष विद्यालय भयो। यहाँ आदरणीय अभिभावकजीहरू हुनुहुन्छ क्या, अनि अर्को सबैभन्दा महत्त्वपूर्ण पक्षको विद्यार्थी हुनुहुन्छ। हामी तिनैजनाले अहिले पनि यो 55 दिनको लागि तयारी गर्ने हो भने, तिनै पक्षले 55 दिनको लागि तयारी गर्ने हो भने पक्कै पनि अहिले देखेको रिजल्टमा 100% नहोला, 50% रिजल्टमा सुधार आउँछ, पक्कै पनि हो। हामी अबको 15 दिनदेखि 20 दिन पछाडि फेरि फुल इक्जाम लिँदैछौँ। अब यसैको पूर्व तयारी परीक्षा फेरि हामी एउटा इक्जाम लिँदैछौँ, त्यसमा पनि हामी समीक्षा गर्छौँ, त्यो रिजल्टमा हामी समीक्षा गर्छौँ क्या। अहिले अर्धवार्षिक परीक्षा दुधौली नगरपालिकामा ढिलो भयो, अन्त अलि छिटै पनि हुन्थ्यो, हामीले त्यसरी लिन पनि सकेनौँ छुट्टै। तर अब फेरि हामी एउटा फुल इक्जाम लिइरहँदाखेरि त्यो दिन हामी जसरी अहिले हाजिरको उपस्थितिको समीक्षा गरेका छौँ, त्यो दिन हामी तपाईँसँग रिजल्टको समीक्षा गर्छौँ। यतिजना विद्यार्थीले यसरी परिवर्तन गरे है, अब हामीले यो विद्यार्थीलाई यो विषयमा यसरी सुधार गर्न सक्छौँ, यसरी पास गराउन सक्छौँ भन्ने कुरा हामी त्यो दिन फेरि भन्नेछौँ। तपाईँलाई हामी फेरि एक दिन दुःख दिन्छौँ, दुःख नै दिन्छौँ हामी। तपाईँहरू आफ्नो काम व्यस्तताले पनि यहाँ उपस्थित भइदिनु होला, अहिले पनि हामी अनुरोध गर्छौँ। त्यस कारणले अहिले पनि केही बिग्रेको छैन, अझै पनि हामी सुधार गर्न सक्छौँ। तर यहाँ शिक्षक मात्रैले जागेर हुँदैन, अभिभावकले मात्रै जागेर हुँदैन, विद्यार्थी मात्रै जागेर हुँदैन। तपाईँ हामी तिनै पक्षका सबै सरकारहरू मिल्यौँ भने पक्कै पनि हामीले शैक्षिक सुधार गर्न सक्छौँ। त्यस कारणले अबको दिनमा, अबको यो 55 दिनमा एउटा अभियान चलाउँ। यो स्कुलमा हेर्नु त, यहाँनिर आवासीय विद्यालय छ, यति सुविधा सिन्धुली जिल्लाको अरू कुनै पनि स्कुलमा छैन। सरकारले खाना दिएर, बस्न दिएर, बिहान कोचिङ पढाएर, दिनभरि स्कुल पढाएर, बेलुका पढाएर राख्ने स्कुल सिन्धुली जिल्लामा छँदै छैन। बागमती प्रदेशमा जम्मा 5वटा स्कुल मात्र यस्तो स्कुल छ। यति हामी भाग्यमानी अभिभावक, यति भाग्यमानी विद्यार्थी हुँदाहुँदै पनि हाम्रो पढाइको अवस्था किन यस्तो? के हामीले चाहँदाखेरि हाम्रा बालबालिकाहरू यहाँ 10 कक्षाको बच्चाहरूलाई यहाँ राखिदिँदाखेरि, यो 50 दिन राखिदिँदाखेरि के बिग्रिन्छ? हामीसँग हाम्रो बालबालिका होस्टेलमा 50 दिन नबस्दाखेरि के चाहिँ होला त? ल तपाईँहरू अभिभावकज्यूलाई मेरो अनुरोध के हामी यो 50 दिन सबैजना अभिभावकले आफ्ना बालबालिकालाई यहाँ आवासमा ल्याएर राख्न तयार हो? हो नि? अर्को चाहिँ कहाँ समस्या चाहिँ कहाँ? माघे सङ्क्रान्ति माग्न जानुभएको विद्यार्थी भाइ बहिनीहरू आजसम्म आउनु भएको छैन। अब फागुने सङ्क्रान्ति आउन आँटो, अहिलेसम्म आउनु भएको छैन। समस्या अघि सुमन सरले भन्नुभयो, कस्तो मजाले कुरा गर्नुभएको थियो क्या, विद्यार्थी कहाँ गए? त्रिवेणी मेला। त्रिवेणी मेला 15 गतेसम्म, अब अर्को 15 दिनपछि परीक्षा। समस्या। त्यस कारणले हाम्रो अनुरोध, आदरणीय अभिभावकज्यूलाई हाम्रो अनुरोध, विद्यार्थी भाइ बहिनीलाई पनि अनुरोध, यो 50 दिनदेखि 55 दिनको अवधिमा अब नियमित हामी आवासमा बस्ने। पहिलो सुधार्ने तरिका त्यही हो, हेर्नु। त्यति गरेपछि हाम्रो जिम्मामा हुन्छ, हामी बिहान, दिउँसो, बेलुका पढाइदिन्छौँ। हामीले पढाउने हो नि, तपाईँ तयारी हो नि?
तर एउटा स्वयंको बुवा हो, किन यो
भइरहेछ दाइ, भइरहेछ।
मेरो पनि छोरा अघि अहिले यहाँ सरले भने जस्तो माघे संक्रान्ति माग्नु गएको होइन। अब छोरालाई मैले किन होस्टेल बस्न किन नगएको भन्दाखेरि हल्का चिसोको समस्या छ अरे। अब छोराछोरी हो होला पनि भन्यो मैले। त्यसो भए यहीँबाट धाएर लाँदा राम्रो हुन्छ भने मैले अहिलेसम्म चाहिँ अब नानी चाहिँ कन्टिन्यू पठाएको छ। ल यहाँ हाजिर हेर्दा चाहिँ अब मलाई मनमा लागेको सोचे जस्तो भइरहेको छ। अलिकति पास र फेलमा चाहिँ अलिकति अब 3 नम्बरमा परेको छ, त्योभन्दा अब 20 नम्बरमा परेको अरे मेरो अब छोरो होइन। त्यसो भए अब केही सुधार्ने हामीले अब अभिभावक भएपछि छोराछोरीले पनि हामीले अब बेलुका घरमा छ बसेछ भनेदेखि के गर्दैछ, होमवर्क गरेको छ कि छैन, अब स्कुलबाट अब भनौँ न स्कुलबाट होमवर्क पठाएको छ कि स्कुल होमवर्क गरेको छ कि छैन, त्यो पनि हामीले हेर्न सकिन्छ नि त। ल मानौँ हामीले हेर्न नसके पनि छोराछोरीले पढ्यो भनेर चाहिँ आफू एकछिन त्यहाँ अथवा 1 घन्टा आधी घन्टा छोराछोरीले टाइम दियो भने छोराछोरीले पनि केही अब ध्यान दिन्छ होला नि त। अब ए पढे भन्यो, अब हामी आफ्नो काममा व्यस्त हुन्छ, छोराछोरीले पनि त्यसमा अब ध्यान लिनु पऱ्यो। किनकि पढेर आखिर भोलि बाबुआमालाई होइन, फेरि उनीहरूकै लागि हो होइन। अहिले पढ्यो भनेको कति यो रहेछ, के अरे मूल्याङ्कन रहेछ, कति पढेर के गर्नुपर्ने रहेछ, पढ्नुपर्ने भनेको के रहेछ भनेको शिक्षा भनेको के रहेछ भनेको त्यो त अब 14-15 वर्ष भइसक्यो, उनीहरूले पनि अब बुझ्नुपर्ने कुरा हो।
हे गुरु लागि पलङ ओछायल हे, या हे सेजभरि फुल यागे छिटय रायल हो, तही ऊपर बैठे सतगुरु हे। या हे अब सत जाए छग हमारे हो, गुरु के वचन कैसे टारब हे। ए काशी में खोजा लिग बनारस है, या हे द्वारिका में खोजा लिग हराने हो, कतहु न मिले यागे सतगुरु हो मोरा है। अर्थी के गरी हुन्छ, के गरी म पास हुन्छ, त्यो आफ्नो विद्यार्थीले आफूले ज्ञान लिनु पर्यो। उहाँले त त्यसै त पास गर्दैन, आफ्नो बुद्धि पनि हुनु पर्यो, आफूले पनि जान्नु पर्यो।
नाम? शर्मिला। तपाईँको बच्चा 63 दिन मात्रै आउनु भएको छ, होइन? अनि यहाँ त्यस्तो सिस्टम रहेछ, तपाईँले बच्चालाई पठाउनु भएन कि बच्चा आउन मानेन कि?
बेटा नै आबा लागि नै मान्छ। बेटाका तुही पठाएको लागि नै जो कहछौ कि बेटा नै हम नै जाइछु कहछौ?
नै आएको पठाइसक्यो त नै आएको।
बेटा
अनि स्कुल नगएर कहाँ जान्छ?
बेटा किन नै आउँछौ? तर यता मास्टरले कुट्छु, यता आवाजमा तर मास्टरले क्लासमा चाहिँ बेइज्जत गर्छु कि कति कति गर्छु तब तुई आबा लागि नै मान्छौ? बस न बस, आफ्ना लाभ बात बस त।
पठाइछु कहिला नै आएको
सर स्या तोरा कुट्छौ?
नै कहिला
कुट्छौ कि नै कुट्छ?
बस्न बस्न।
सरले तिमीलाई यहाँ आइरहँदाखेरि किन यत्रो दिन आएनस् भनेर कुट्नुहुन्छ कि कुट्नुहुन्न कक्षामा? कुट्नुहुन्न नि। मम्मीले पनि जाऊ भनेर भन्नुभएको रहेछ। के भयो बिचमा चाहिँ? के भयो बिचमा चाहिँ? तिमी चाहिँ कहाँ हरायौ त? घरबाट त आएको छ हो? घर सोध हिँड्छ, घर त स्कुल जान्छ कहीँ आउँछ, बाटोमा तिमी कहाँ जान्छौ त?
आएको
बाटोमा बस्छौ? अनि
उसको मिल्ने साथीको
होस्टेल बसेको छौ कि छैनौ?
मिल्ने साथी
उसलाई थाहा हुन्छ।
होस्टेल बसेको छैन? दिदी होस्टेल राख्नु भएको रहेछ हो?
नै राख्ला।
किन बेटा नै मान्छौ?
नै मान्छो
होस्टेल बेटा लागि तर त्यो किन नै मान्छ बेटा?
कोही बारी पठाइल थियो, कई दिन रहलो, आ फेरि नै भागी भागी जाइछु।
पढ्न लागि मन नै लाग्छ? रिपिट रिपिट।
देवलाल कुमार दनुवार।
तपाईँको छोरो पनि 55 दिन मात्र, 144मा 55 दिन आएको रहेछ। के छ तपाईँले नपठाएर आएको कि
अब सानो भएको, अब सधैँ कुटेर पठाउनु, मुखले त भन्छु नि मान्दैन, अहिले जाँदैन, जाडो छ, नुहाउँछु, यस्तै गरेर टार्छ, के गर्नु अब?
होस्टेल राख्नु भएको छैन?
होस्टेल बसेर गयो अस्ति एक आध बार जति, त्यहाँदेखि फेरि आज सही गरेको छ, बस्छ यहीँ
अब बस्छ।
बस्छ, सही पनि गरिसकेको छ।
ठिक छ। एलिना कुमार दनुवार आउनु भएको छ। सलिना हो? ए एलिना हो तिम्रो नाम? सलिना। तिम्रो 52 दिन रहेछ। कहाँ थियौ तिमी? अभिभावक
म त सधैँ पठाउनु खोज्छु, सधैँ जा भन्छु स्कुल, यो मान्दै मान्दैन आउनुलाई।
जाडो छ नि त अहिले।
म त दिनकै जानु भन्छु नि।
होस्टेल बस्ती बस्दैन?
अस्ति बसेको थियो, अहिले त घरमै गएको।
जे होस् तपाईँले घरबाट पठाउनको लागि तपाईँले अनुरोध गरिरहनु भएको छ,
म त सधैँ जानु भन्छु।
बच्चा नै नआएको कि घरबाट हिँडेर बाटोमै उहाँको जस्तै हो?
खै म त घरदेखि त सधैँ भन्छु जा स्कुल जानुपर्छ भनेर सधैँ गाली गर्छु म त। अनि यो खै आउनु मान्दैन।
किन नानी तिमीलाई यहाँ गाह्रो छ? गाह्रो छ हो स्कुलमा? किन पढ्नु भन्ने जस्तो लाग्छ हो? ल बस बस ल। एकचोटि यो हाम्रो दिदीको कुन हो 52 कुन हो ल्याइदिए हुन्थ्यो भनेर बच्चासँग काम खोजिरहनु भएको पनि पाएको छु, तर उहाँले पठाएको छु भनेर भन्नुभएको छ। अर्को एम कुमार परियार, एम कुमार परियार आउनुभएको छ, अभिभावक। तपाईँ जम्मा 66 दिन आउनुभएको छ, कहाँ हुनुहुन्थ्यो?
खै स्कुल त अब जा भनेको अलिकति हामीहरू घरमा पनि समस्या भएर नपठाएको हो यसलाई।
तपाईँले नै नपठाउनु भएको हो?
अब दाजु पनि बिमारी, बुवा पनि बिमारी, हजुरआमा पनि बिमारी, त्यही कारणले गर्दा कुनै कुनै समस्या ठुल्ठुलो काम आउँदाखेरि यसलाई घरमा बस्न त भनेर।
पछि राख्दिनँ, अब पठाउँछु। यो होस्टेल राख्न पनि यो त जान्छु जान्छु भन्दै थियो। अनि अब आमा निकै बिमारी हुनुहुन्छ, बुवा पनि हुनुहुन्न, अनि बस्न नानी एक दुई दिन, भोलि एक दुई दिन बस्न भनेर मैले राखेको।
ल धन्यवाद। ल छोरोले बिचरा आउँछु भन्दा।
यस विद्यालयमा म आइरहँदाखेरि मैले पढाउने विषय भनेको गणित विषय हो। मलाई पढाउने शिक्षक गणेश सर नै हुनुहुन्थ्यो, मैले गणेश सरसँगै पढाएको हो र अहिले गणेश सरकै ठाउँमा फेरि म यहाँ आएको छु। त्यस कारणले मैले विद्यार्थी भाइ बहिनीहरूसँग मेरो आफ्नो कुराहरू धेरै राखेको छु। गणित विषयको कुरा गर्दाखेरि चाहिँ हाम्रो विद्यार्थीहरूको अवस्था एकदम नाजुकै छ। अब यसलाई कसरी लिने, मैले विद्यार्थीहरूसँग पनि धेरै कुरा भनेको छु, अभिभावकहरूसँग मेरो त्यति धेरै अब चिनजान छैन। त्यस कारणले मेरो घर पनि धेरै टाढा अनि दुधुरी नगरपालिका वडा नम्बर 9 लखीमा हो, कतिजनालाई थाहा छ गाउँको नाम लखीमा, मेरो घर पनि त्यहीँ हो। अनि विद्यार्थीहरूसँग चाहिँ मैले धेरै कुरा भनेको छु। कतिपय विद्यार्थीहरूलाई एक महिनाको अवधिमा मैले गाली पनि गरेको छु, होइन? विद्यार्थीहरूलाई लाग्दो होला कस्तो छुच्चो सर आएछ भन्ने पनि लाग्दो होला। तर मैले विद्यार्थीलाई के भनेको छु भने तिमीहरूको चिन्ता हामीले लिइदिनु पर्ने, आफ्नो चिन्ता आफूले लिनु पर्यो नि त। जब म यहाँ आउँदाखेरि एससी हुन 3 महिना बाँकी, मैले 3 महिना हुँदा हुँदै अब 2 महिना पनि छैन, हामी 2 महिनाभन्दा पनि कम कममा आइसक्यौँ। त्यही पनि म विद्यार्थीहरूलाई भनि नै रहेको छु। त्यस कारण अभिभावकहरूले पनि के कुरा बुझिदिनु पर्यो भने नि, हामीले योभन्दा अगाडि के गऱ्यौँ के गरेनौँ अब त्यो कुरालाई छोड्ने, त्यो समीक्षा गरेर अब हुने केही पनि छैन। हाम्रो उद्देश्य भनेको विद्यालयको उद्देश्य र अभिभावकहरूको उद्देश्य, सबैको उद्देश्य भनेको हामीले अब 43 जना विद्यार्थीहरूले एससी दिन्छन्, सबै चाहिँ उत्कृष्ट नम्बर ल्याएर पास हुन् भन्ने नै हो। त्यो चिन्ता हामी सबै शिक्षकहरूलाई छ, विद्यालयको तर्फबाट सबैलाई छ, सबै टिचरहरूमा त्यो कुरा देखिएको छ भने अभिभावकहरूमा पनि देखिनु पर्यो त्यो कुरा। आफ्नो बच्चाको बालबच्चाको चिन्ता लिइदिनु पर्यो अनि स्वयं विद्यार्थीले पनि चिन्ता लिनु पर्यो क्या। हामी त बाटो देखाउने मात्रै हो, गर्ने त अब विद्यार्थी नै हो नि त। एससीमा गएर हामीले लेखिदिने त होइन, लेख्ने त उनीहरूले नै हो। त्यस कारण मलाई के लाग्छ भने सबै विषयमा अब के छ सर भनी पनि सक्नु भएको छ। मेरो विषयमा चाहिँ के छ भने विद्यार्थीको स्थिति एकदम नाजुक छ। अहिलेसम्म यो चौथो विद्यालय हुन्छ मेरो, कम्तीमा पनि 100% विद्यार्थी सबै म्याथमा राम्रो हुँदैन नि, मलाई थाहा छ। तर केही पर्सेन्ट विद्यार्थी त उत्कृष्ट पनि हुन्छन् क्या। विद्यार्थी के राम्रो हुँदैन, राम्रो विद्यार्थी फेरि उत्कृष्टै हुन्छन् म्याथमा। यदि विद्यार्थी म्याथमा राम्रो छ भने फेरि सबै विषयमा राम्रो हुन्छ। अहिलेसम्मको मेरो अनुभवले त्यो भनेको छ। त्यस कारणले अब एससी कसरी पास गराउने भन्ने कुराको यो जुन छलफल छ हाम्रो, अब यो होस्टेल अब अहिले हाम्रो लोकमणि सरले कति राम्रो कुरा गर्नुभयो। बागमती प्रदेशमा 5वटा विद्यालय यस्तो भाग्यमानी विद्यालय, त्यसमा हाम्रो विद्यालय पनि छ, त्यसको सदुपयोग हामीले गर्न सकेनौँ। अभिभावक मैले पनि यहाँ हेरेँ, हामी कोचिङ पढाउन विद्यालयले गर्छ, कोचिङ पढाउन आउँछौँ। आज पनि कतिजना 7जना कतिजना थिए विद्यार्थी। 10 कक्षाको विद्यार्थी किन आउँदैन जस्तो कति अभिभावकले किन हामी घरबाट चाहिँ विद्यालय जा भन्छौँ जाँदैन भनेर। तपाईँसँग त बच्चा डराउँदैन भने अरूसँग उसले टेर्छ त, तपाईँसँग त डराउनु पर्यो नि त। तपाईँले विद्यालय जा भन्दा किन जाँदैन त? अभिभावकसँग त विद्यार्थी डराउँदैन भने त्यो विद्यार्थी स्कुलमा आउँदा त्यसको व्यवहार कस्तो हुन्छ त?
हजुर हजुर भन्नु न।
कम्तीमा तपाईँसँग त डराओस् न त्यो बच्चा।
बुवा आउनु भएको छ?
अब बाँकी अब हामीसँग जति दिन बाँकी छ, अब हाम्रो तर्फबाट हामी सकेसम्म गर्छौँ नि।
बित्तिकै आउँछु ल दाइ।
चिन्ता तपाईँहरूलाई अभिभावकहरूलाई कतिको चिन्ता छ तपाईँहरूलाई नै थाहा होला, तर हामीलाई चाहिँ धेरै चिन्ता छ। त्यसमाथि मलाई चाहिँ व्यक्तिगत रूपमा यो गणित विषयमा विद्यार्थी धेरै कमजोर भएकोले अझ बढी चिन्ता छ। यसको जवाब फेरि भोलि मैले पनि दिनुपर्छ। टिचरले चाहिँ पढाइदिइहाल्यो, अब विद्यार्थीले पढाएनन् भनेर चाहिँ टिचर पनि पन्चिन पाउने अवस्था हुँदैन। त्यस कारण चिन्ता मलाई पनि छ। मैले विद्यार्थीसँग पनि भनेको छु, तपाईँको बच्चा चोर अब कति दिन बाँकी छ होइन, कति दिन बाँकी छ यहाँ होस्टेलमा पठाउनुहोस्। यो 55-56 मेरो आग्रह, यो अनुरोध हो तपाईँलाई। कतिले यो अनुरोधलाई स्वीकार्नुहुन्छ, स्वीकार्नु। यो 55-56 दिन तपाईँको बच्चाहरू घरको कुनै पनि कुरामा नखोजिदिनुहोस् क्या। आउनुहोस्, बेला बेलामा आउनुहोस्, पढाइ कस्तो छ के छ भनेर बुझ्न आउनुहोस्। तर यहाँ मैले होस्टेलमा देखेको छु, मेरो दाजु भनेको छ, मेरो दिदी भनेर आएको छ, अनि घरमा कसको साथी छिमेकीमा बर्थडे भनेको छ, अनि उता गएको छ, अनि माघे सराती मान्न गएको अहिलेसम्म बच्चा आएको छैन, न अभिभावकले पठाउनु भएको छ। अब यो 55 बाँकी, अब बाँकी 55-56 दिन चाहिँ तपाईँहरूले के पनि नगर्नुहोस्, विद्यालयले जिम्मा लगाइदिनुहोस् तपाईँको बच्चा। बिहान बेलुका खाना दिएको छ, खाजा छ।
उसको बालिक नागरिकता हुन्छ हैन, पासपोर्ट पाउँछ, विदेश जाने अवस्था आउँछ या आफ्नो देशमा बस्ने अवस्था आउँछ। भयो के समस्या? एउटा पनि सुस्त मनस्थितिको विद्यार्थी छैन, सबै राम्रो गर्ने खालको विद्यार्थी छ। 10 जना विद्यार्थी म गनाइदिन्छु, नाम नल्याऊ, 10 जना विद्यार्थी म निकालिदिन्छु। यो 60 दिनमा राम्रोसँग परिश्रम गरियो भने फर्स्ट डिभिजन गर्छ। तर आफू पनि नपढ्ने, अरूलाई पनि पढ्न नदिने। कहिलेकाहीँ त यस्तो हुन्छ कि दिमागमा यस्तो माइन्डसेट हुन्छ कि ओ यिनीहरूले बदमासी गर्यो भने, झगडा गर्यो भने गरिरहेको हुन्छ। कुनै अप्रिय घटना घटिदियो भने कसको क्लासमा घट्यो भने झासरको क्लासमा घट्यो, यस्तो दुःखद अवस्था हुन्छ मौसममा। त्यसैले मेरो आग्रह, म यति भन्छु, विद्यालय सबै स्रोत साधन सबै हुँदा हुँदै पनि अबको पनि समयलाई प्रयोग गर्नु राम्रो हुन्छ। कहिले पनि केही बिग्रेको छैन, बहुतै कमजोर अवस्था छैन विज्ञानमा। विज्ञानमा कति क्वेसन हुन्छ भने एक एक मार्कको जम्मै क्वेसन हुन्छ, कुनै कुनै क्वेसन 2 नम्बरको हुन्छ। 75 मार्क्समा करिब 60 नम्बरको त 60वटा क्वेसन हुन्छ, 50वटा पनि गर्न सक्दैन नलेज बेसको क्वेसन। मजा
कतिजना पास भयो सर तपाईँको विषयमा अर्ध?
एकजना कि दुईजना पास भएछन् त्यसपालि। यस्तो दुःखद अवस्था छ। त्यो मेन समस्या कि खुकुरी वीर तातेर हुँदैन कि खुकुरी तात्नुपर्छ। मेन समस्या विद्यार्थीमा छ। बाबुहरू शान्त भएर पढ, मलाई पनि सहयोग गरौ र तिमीहरू पनि आफ्नो जीवन बनाऊ। यति भन्दै म आग्रह गर्दै धन्यवाद, नमस्कार।
फेरि पढ्छु, मजाले यहाँ बस्नु पाउँथ्यो सरहरूसँग मजाले। त्यसैले सरहरूलाई पनि सम्मान गर्ने सिकाउँ भाइ बहिनीहरू। त्यो सरले पढ्न आयो, मलाई निन्द्रा लाग्यो, त्यो खालको कुराहरू नजाउँ। मैले पनि कति कति कुराहरू सुनिरहेको छु होइन, त्यस्तो कुराहरू मैले सुनिरहेको छु। झा सर आउँदाखेरि बच्चाले निदाएर बस्छ, अनि अर्को सर आउँदाखेरि ए उता खेलेर बस्छ, पछाडि लास्ट लास्ट बेन्चमा बस्नेहरू चाहिँ त्यसरी बस्छ कि अगाडि बस्नेहरू त होइन होइन। भाइ बहिनीहरूलाई पनि अलिकति नराम्रो लाग्ला मैले सुनेको कुरा है, यो चाहिँ हो होइन। त्यसैले एउटा हामीले मिहिनेत गर्नुपर्छ नानीहरू, कम्पिटिसनमा जाउँ न, के कसो कम्पिटिसनमा जाउँ न, तिमीभन्दा म अगाडि बढ्छु भनेर त्यो खालको नजाउँ क्या।
यो अझै राम्रो थप उन्नति गर्ने थियो भन्ने भन्नुहुन्छ होला भन्ने लागेको थियो। विद्यार्थी भाइ बहिनीले खासै कुनै कुरै राख्नु भएन। उहाँहरूलाई के समस्या थियो भन्ने नै हामीले त्यसो वास्तवमा थाहा पाएनौँ। उहाँहरू किन कमजोर हुनुभयो, के कारणले उहाँहरूलाई चाहिँ समस्या पर्यो भन्ने कुरो थाहा पाएन। त्यसै गरी अभिभावकज्यूहरूले पनि म चाहिँ धेरै कुरा भन्नुहुन्छ होला आज भन्ने लागेको थियो। यो हाम्रो विद्यालय चाहिँ खासमा अघि धेरै सरहरूले पनि आफ्ना आफ्ना कुराहरू राखिसक्नुभयो। हाम्रो विद्यालय चाहिँ आवासीय विद्यालय हो। यो बागमती प्रदेशको 5वटा जिल्लामध्ये सिन्धुली जिल्लाको हर्षाही जनजागरण मा.वि मात्रै आवासीय विद्यालय हो। यहाँ चाहिँ खाने बस्ने सम्पूर्ण सुविधा राज्यले गरेको छ। राज्यले यत्रो लगानी लगाउँदा पनि हामी चासो राखेका छैनौँ। हामीले यो होस्टलमा राख्ने विद्यार्थी भनेको खासमा होस्टलको चाहिँ टाढाका विद्यार्थीहरूलाई राखेर पढाउनका लागि यो होस्टलको व्यवस्था गरेको हो राज्यले। तर हामीले यहाँ चाहिँ 8 कक्षामा पढ्ने विद्यार्थी, 10 कक्षामा पढ्ने विद्यार्थीलाई चाहिँ होस्टलमा राखेर पढाउन सकियो भने थप उन्नति गर्न सकिन्छ कि भनेर विवेकबाटै निर्णय गरेर पहिलो प्राथमिकतामा 10 कक्षाका र 8 कक्षाका विद्यार्थीलाई राखेर गराउन त भनेर हामीले 8 का र 10 का विद्यार्थीलाई चाहिँ यहाँ राख्ने प्रयास गऱ्यौँ। र 10 कक्षाका विद्यार्थीलाई हामीले बारम्बार सुरुको महिनादेखि बारम्बार तपाईँहरू आइदिनु पर्यो, बसिदिनु पर्यो भनेर हामीले अभिभावकहरूलाई पनि धेरैपल्ट आग्रह गऱ्यौँ र विद्यार्थीलाई पनि भन्यौँ। र अब बल्ल बल्ल ल्याएर अहिले होस्टलमा राख्नुभयो, पछि बिस्तारै बिस्तारै ल्याउनु भयो। तर के गर्नुहुन्छ भने यो चाहिँ यसलाई अन्यथा नमान्नु होला। होस्टलमा राखिसकेपछि कम्तीमा 15 दिन त बस्न दिनुहोस् न। होस्टलमा शुक्र आइतबार ल्याउनुहुन्न, सोमबार ल्याउनुहुन्छ, त्यहाँबाट बिहिबारदेखि लानाले हिँडी आइहाल्नुहुन्छ।
4 दिन बसेर यहाँ होस्टलमा राख्नुहुन्छ अनि अर्को एक हप्ता चाहिँ घरमा लगेर राखिदिनुहुन्छ। अनि यहाँ अलिकति लाइनमा अलिकति पढ्न थालेका विद्यार्थीलाई एक हप्ता फेरि घरमा गएर बसेपछि जस्ताको तस्तै भएर आउनुहुन्छ। त्यसैले सकेसम्म अब त एसईमा अघि नै सरले भनिसक्नुभयो, परीक्षा प्रणाली पनि पहिलाको जस्तो 1.6 GPA ल्याएर अब पास हुँदैन। अब त ग्रेडिङ पनि कम्तीमा पनि 35% अङ्क ल्याउनुपर्छ। 35% अङ्क ल्याउनलाई विद्यार्थीले नै मेहनत गर्नुपर्छ। सरहरूले पनि आफ्नो तर्फबाट पुरै आफ्नो मेहनत गर्नुभएको छ र गर्नुहुनेछ। विद्यार्थीले राम्रो अङ्क ल्याएर पास हुन सर जसरी अभिभावकलाई गर्व हुन्छ, त्यसै गरी सरहरूलाई पनि आफूले पढाएको विषयमा धेरै अङ्क ल्याएर पास गर्यो भने सरहरूलाई पनि गर्व हुन्छ। सरहरूलाई पनि आफ्नो विद्यार्थी पास हुन् भन्ने चाहना हुन्छ। त्यसैले सकेको मेहनत सरहरूले पनि गर्नुभएको छ। म पनि पढाउँछु, मलाई पनि मेरो विषयमा धेरै नम्बर ल्याएर पास गर्दै भने मलाई पनि खुसी लाग्छ। त्यसैले तपाईँहरूले त्यो चाहिँ गरिदिनुपर्छ। अब जति दिन बाँकी छ त्यति दिन चाहिँ होस्टलमा मजाले राखेर यहाँ खाने बस्ने सुविधा सबै छ। अन्य विद्यालयमा पनि 10 कक्षाका विद्यार्थीहरूलाई चाहिँ कोचिङ पढाउने होस्टलमै राखेर गर्ने पनि गर्नुहुन्छ। उहाँहरूले चाहिँ विद्यार्थी।
हामी नमुना स्कुल भनेका विद्यार्थीको रिजल्ट पनि शून्य आएको अवस्था पनि छ। तर हाम्रो प्रचार गलत तरिकाले भइरहेको छ, हाम्रो सन्देश गलत तरिकाले गइरहेको छ। हामी पढाइमा कमजोर भएर हामीले सधैँ हारेर हिँड्नुपर्ने अवस्था रहेको छैन। यो कुरालाई अझै तपाईँहरूको साथ र सहयोगको आवश्यकता छ। अबको 2081 सालको परीक्षा र 2082 सालमा रिजल्ट निक्लिने परीक्षामा फेरि यो हर्षाही स्कुल जनजागरण मा.वि.हर्षाही स्कुल नै अब्बल हुनेछ भन्ने प्रतिबद्धताका साथ हामीले जुनसुकै अवस्थामा पनि हाम्रा बालबालिकालाई पढाउने प्रतिबद्धताका साथ यो आजको कार्यक्रमलाई
धन्यवाद सधैँ गुरु लोकमणि सरलाई। एसईई केन्द्रित छलफल यो जनजागरण मा.वि.हर्षाहीमा आज हामी उपस्थित छौँ। कार्यक्रममा उपस्थित शिक्षक अभिभावक सङ्घका अध्यक्ष सदैव मानबहादुर दाई, यस विद्यालयका बद्री कार्की आदरणीय अङ्कल, यस विद्यालयमा कक्षा 10 मा अध्यापन गराउनुहुने सदैव शिक्षकवर्गज्यूहरू, शिक्षिकाज्यूहरू, अनि आज यो शिक्षक सीको एसईई को केन्द्रित अभिभावक भेलामा कौतूहलताका साथ उपस्थित आदरणीय अभिभावकज्यूहरू अनि प्यारा विद्यार्थी भाइ बहिनीहरू गरेर हिजोको दिनमा बल्ल तल्ल एक दुईजना मात्रै उपस्थित हुनुहुन्थ्यो। आज मैले उपस्थित जुन उत्साहका साथ यहाँहरूले कौतूहलताका साथ जुन उपस्थित देखाउनु भएको छ, म एकदमै खुसी छु। अब हामी जुटिसकेका छौँ, एकता देखिसकेका छौँ। अब हामीले मात्रै अब हाम्रो सपना साकार गर्नु छ। हाम्रो बालबालिकाको हामीले जुन सपनालाई साकार गर्नको निमित्त हामी अभिज्ञ अङ्गहरू छौँ। हामीले पनि कुन कुन ठाउँमा चाहिँ सहयोग गर्नुपर्ने, हाम्रो कर्तव्य पालना गर्नुपर्ने हो, त्यो ठाउँमा हामीले बुझिसकेका छौँ। त्यसकारण यहाँहरू उपस्थित भइसकेको जस्तो लाग्छ मलाई। मैले गत वर्षको एसईई रिजल्ट आइसकेपछि फेसबुकभरि, अहिलेको यो आधुनिक जमानामा यो फेसबुकमा यति कुरा, यति कुरा खेप्नु पर्यो, जहाँ आदरणीय अग्रज व्यक्तित्वहरू, एकदमै सम्मान गर्नुपर्ने व्यक्तित्वहरूले कुरा काटेर उहाँहरूले एकदम म पनि यसको जवाफदेही हुँ भन्ने नसम्झिकन ए फलानाले गर्दा हो, शिक्षकले गर्दा हो अथवा अभिभावकले गर्दा हो भनेर आफूतिर नफर्किकन यति सहर्ष ढङ्गले यति यति कुरा लेख्नु भएको छ। त्यो कुरालाई उहाँहरूले हामीलाई एउटा चाहिँ जवाफदेहितामा बसिसकेपछि खबरदारी गर्नुभएको मैले लिएको छु। त्यो खबरदारिता, त्यो ब्रेक हामीले यतिखेर त्यो चाहिँ कर्म गर्नुपर्ने बेला रहेछ। उहाँहरूले त जुटौँ, हामीले यो यो कुरामा सुधारौँ भनेर सुझाव दिनुहुन्न, एकैचोटि भोलि रिजल्ट आइसकेपछि फलाना व्यवस्थापन समितिको अध्यक्ष थियो, फलाना फलाना शिक्षकहरू पनि हुनुहुन्थ्यो, मजासँगले पार्टी खाने अनि नपढाउने, आफ्नै ढङ्गले काम गर्ने यावत दोषारोपण गरेर लेखेर लामो स्ट्याटसमा चाहिँ उहाँहरूले भन्नुहुन्छ। तर यति बेला यसो गरौँ, हाम्रा बालबालिकाको भविष्य सुधार्नको निमित्त हामी सबैले लाग्नुपर्छ भनेर हामीलाई सुझाव दिए। उहाँहरू महान हुनुहुन्थ्यो, उहाँहरूलाई विशेष धन्यवाद दिनुहुन्थ्यो। तर पनि भोलि उहाँहरूले हामीलाई भन्नुहुन्छ भन्ने एउटा डर अनि हामीले लिएको जिम्मेवार वहन गर्नुपर्छ भनेर यो कार्य गर्न हामीले तत्पर छौँ, यो कार्य गर्नुपर्छ जस्तो लागेको छ। र म आफूले जिम्मेवार लिए सँगसँगै मैले यो विद्यालयमा धेरै परिवर्तन गर्छु भनेर लागेको छु। यहाँहरूलाई पनि पक्का पनि यहाँहरूले पनि सोच्नु भएको होला, यहाँहरूले पनि मूल्याङ्कन गर्नुभएको होला। म आएदेखि यस विद्यालयमा मैले वार्षिक उत्सवसम्म मनाएको मलाई थाहा थिएन। यो विद्यालयमा मैले वार्षिक उत्सवदेखि लिएर राम्रो काम गर्ने शिक्षकहरूलाई हिजो यहाँनिर पठन पाठन गराएर धेरै चाहिँ यहाँ चाहिँ गराएर रिटायर सरहरूलाई सम्मान अनि सरहरूको लागि इक्विपमेन्ट्सको लागि दिइने कुराहरू मैले केही केही गरे जस्तो लाग्छ, केही सिस्टम बसाले जस्तो लाग्छ। सिस्टममा जाउँ, ठिक छ, गर्दा गर्दै तत्कालै रिजल्ट राम्रो हामीले नपाए पनि हामीले सिस्टम बसाल्यौँ भने पक्का पनि भावी दिनहरूमा यो सिस्टमले हामीलाई एउटा सफलता दिनेछ जस्तो लाग्छ। त्यसकारण मैले यो एउटा सिस्टमको लागि पनि मैले यो थालनी गरेको छु। म साँच्चै कुरा गर्ने हो भने विवेशको अध्यक्ष मात्रै नभई म यस वडाको वडा अध्यक्ष यहाँले जुन बनाए पश्चात म यहाँ विवेशको अध्यक्ष बनाएर मैले वडाबाट मात्रै यस विद्यालय शिक्षा सुधारको लागि 22 लाख रुपियाँसम्म मैले यहाँ लगानी गरिसकेँ। तत्कालै 22 लाख खर्च भइसकेको छैन। यहाँका विद्यार्थीहरूलाई मनोरञ्जन पनि चाहिन्छ भनेर एउटा साङ्गीतिक डान्स टिचर पनि भर्ना गरेका छौँ। अहिलेको आधुनिक जमानामा हामीलाई कम्प्युटरको पनि अति आवश्यक छ, कम्प्युटर कक्षा पनि सञ्चालन गर्नुपर्छ भनेर भर्खरै कम्प्युटर शिक्षक पनि हामीले नियुक्ति गरेका छौँ। स्थानीय तहबाट गर्नुपर्ने दुईवटा शिक्षकहरूलाई दुईवटा शिक्षक मैले वडाबाट खर्च गरेर यस विद्यालयमा नियुक्ति गरिसकेका छौँ। अहिले साँच्चै कुरा गर्ने हो भने यस विद्यालयमा शिक्षक एउटा समुदायको अनुहार हो। यस्ता होनहार शिक्षकज्यूहरू आउनुभएको छ ताकि उहाँहरूले चाहनु भएको खण्डमा उहाँहरूले जुन लागि पर्नु भएको छ यो कायापलट गर्न सक्नुहुने आदरणीय बौद्धिक वैज्ञानिक विद्वान सरहरूको पनि उपस्थित हुनुहुन्छ। अब हामी अभिभावकले गर्नुपर्ने थोरै होस्टेमा हैँसे गर्न चाहिँ हामी नचुकाउन भन्नको लागि यहाँहरूलाई विनम्र अनुरोधका साथ मैले यहाँहरूलाई बोलाएको हो। यो 2 महिना अघि नै सरहरूले भनिसक्नुभयो, यो 2 महिना जति हामीले हाम्रो बालबच्चाको भविष्यमाथि चिन्तन बोकेर हामी लागि परेका छौँ, त्योभन्दा धेरै आदरणीय गुरुहरूले पनि त्यति धेरै चिन्तन गरिरहनु भएको छ। नत्र तपाईँको बच्चा 2 महिना हामीलाई दिनुहोस् है भनेर किन उहाँहरूलाई आउनु छ? यो चिसो चिसो मौसममा हात कठाङ्ग्रिएर टाढा टाढाबाट किन आउनु? अघि नै भन्छ, हाम्रो पनि त मानव जीवन हो, हामीलाई पनि जाडो लाग्न सक्छ, हामीलाई पनि त भोक लाग्न सक्छ, तिर्खा लाग्न सक्छ। परिवारसँग 10 बजेसम्म त सँगै बसेर घरमा बस्न पनि त मन रहर लाग्छ नि। तर पनि हाम्रो बालबालिकाको लागि चिन्ता बोकेर उहाँहरू चिसो मौसममा कठाङ्ग्रिँदै आएर चाहिँ कक्षा कोठामा गइरहनु भएको छ। तर हामी हाम्रो बालबच्चालाई समयमा उपस्थित नगराइकन उहाँहरू त्यति दुःख गरेर आउनुभएको छ, तर हामी हाम्रो घरबाट हाम्रो बच्चाको काम खानलाई काम खोजेर आज एक भारी घाँस, आज एक भारी दाउरा ल्याइदिएर अनि मात्रै जाए भनेर हामीले यसरी गरिरहेका छौँ। म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, प्लिज यो 2 महिना यो मेरो लागि, यो शिक्षकहरूको लागि भनेको होइन, तपाईँ हामी अभिभावकको लागि मात्रै पनि होइन, स्वयं विद्यार्थी आफ्नो लागि भयो। तपाईँ एउटा आलो काँचो माटोको भाँडा हुनुहुन्छ, तपाईँलाई कस्तो बनाउने, तपाईँलाई कसरी अगाडि लैजाने, कस्तो बनाएर चाहिँ कुन खालको बनाउने भन्ने शिक्षकज्यूहरूको हातमा हुन्छ। त्यसकारण हामी सबै अभिभावकज्यूहरूले यो 2 महिना चाहिँ प्लिज तपाईँहरूले होस्टेल पठाएर सहयोग गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। हामी यति भाग्यमानी छौँ, अघि नै प्रयास सरले भनिसक्नु भएको छ, बागमती प्रदेशको 5वटा जिल्ला मध्ये हाम्रो सिन्धुली जिल्लाको यो एउटा विद्यालय हो, जुन यो एउटा दोस्रो बुढा नीलकण्ठ भन्दा पनि हामीलाई फरक पर्दैन। यस्तो अवसर प्राप्त गर्न पाएका छौँ। त्यसकारण म आदरणीय अभिभावकज्यूहरू, यहाँहरू आफै बुझ्नुहुनेछ, आफै यहाँहरू चाहिँ जान्ने मान्छे हो मैले सोचेको छु। आफ्नो बालबच्चालाई अघि नै भनिसक्नुभयो, त्यो त्रिवेणी मेला अर्को वर्ष पनि लाग्छ। छिमेकीको घरमा विवाह भइरहँदाखेरि तपाईँको बच्चा नजाँदा त्यो विवाह रोकिँदैन। तपाईँले यो 2 महिना चाहिँ होस्टेलमै छोडिदिनुहोस्, खान लाउन सबैले अघि शिक्षक अभिभावक सङ्घको अध्यक्षज्यूले भनिसक्नु भएको छ, हिजो हामी ढिँडो रोटो मकै खाएर कपीमा पनि पाइँदैन थियो, सिलेटमा लेख्नुपर्ने अवस्था थियो। तर आज हामीले यहाँ सबैको व्यवस्थापन, सबै व्यवस्था यी होस्टेलले गरेको छ। मात्रै पढिदिनुहोस्, तपाईँको भविष्य बनाउनुहोस् भनेर यत्रो अवसर पाइरहँदा पनि यो अवसर हामीले चुकायौँ भनेदेखि मलाई लाग्छ आगामी दिनमा यस्ता खालका अवसरहरू पाइन्न। विद्यार्थी भाइ बहिनीहरू, आज त तपाईँहरू एउटा टिनेजको अवस्था हुनुहुन्छ, लहबरी लहै लहैमा लाग्नुहुन्छ। तपाईँले आजको 10 वर्ष पछाडि यति भनिदिने मान्छे, यसरी सम्झाइदिने मान्छे भनेर तपाईँले त्यतिखेर सम्झिनुहुन्छ, ताकि म पनि तपाईँहरूकै उमेर पार गरेर यहाँसम्म आएको छु। मैले पनि त्यो समयमा त्यो उमेरमा यसरी सम्झाइदिने मान्छे भइदिएको भए सायद म आज धेरै माथि प्रगति गर्ने थिएँ होला। हामीलाई त सम्झाउने अभिभावकज्यूहरूले बुवा आमाले पढ्नु भएको होइन, पढ्नुपर्छ, ए छोरो पढ्नुपर्छ है चाहिँ भन्नुहुन्थ्यो, होइन हो पढ्नु चाहिँ पर्ने रहेछ है भन्ने लाग्थ्यो। तर यथार्थ आज आफैले जिम्मेवार हरेक कुराहरू लिइरहँदा, आफू चाहिँ प्रगतिको सिलसिलामा अगाडि गइरहँदाखेरि मैले पढ्नुपर्ने रहेछ, मैले पढ्नुपर्ने रहेछ। तर त्यो समय हामीले चुकाइसकेका छौँ। त्यो समय मैले त्यसलाई चाहिँ अब त्यो समय फिर्ता ल्याउने अवस्था नै छैन। त्यसकारण म विनम्र अनुरोध गर्छु म प्यारा भाइ बहिनीहरूलाई, यहाँहरूको समय, यतिखेरको समय शिक्षक वर्गज्यूहरूले यति अनुरोध गर्दा गर्दै पनि यहाँहरू पढ्नु छोड्नुहुन्छ, तपाईँ उपस्थित हुनुहुन्न, आफ्नो अभिभावकको कुरा सुन्नुहुन्न, मैमत्ता गरेर आफै तपाईँ चाहिँ जानुहुन्छ भने भोलि भविष्यमा तपाईँले दुःख पाउनुहुन्छ, यो निश्चित हो। त्यसकारण यहाँहरू संयमित भएर आजको समय मैले पढ्ने हो, मैले जसरी पनि प्रगति गर्नु छ, मेरो बुवा मम्मीको सपना साकार गर्नु छ, मेरो आफ्नो जीवनलाई सरल र सहज ढङ्गले भोलिको दिनमा चाहिँ केही गर्नुपर्नेछ भनेर यहाँहरू पनि लाग्नुहुनेछ भन्ने मैले एकदमै विश्वास गरेको छु। मैले अघि नै भनिसकेँ, कतिपय कुरा मैले शिक्षकहरूलाई, आज तपाईँलाई अभिभावकहरूलाई यसरी अनुरोध गरिरहँदाखेरि शिक्षकज्यूहरूलाई पनि मैले यसरी नै हिजो आएर अनुरोध गरेको छु। यहाँहरू एउटा समुदायको अनुहार हुनुहुन्छ, यहाँहरूले चाहनुभयो भने कायापलट हुन्छ। त्यसकारण यहाँहरूको कर्तव्य जिम्मेवारी यहाँहरूले गरिदिनुहोस्, पुरा गरिदिनुहोस् भनेर मैले विनम्र अनुरोध गरेको छु। सरहरूलाई मैले त्यसलाई अब यातना कारबाही जेसुकै भने पनि कक्षा कोठामा जाँदाखेरि यहाँहरूले मोबाइल धरी नलगिदिनुहोस् भनेर अनुरोध गरेको छु। तर कतिपय अहिले आधुनिक जमानामा उहाँहरूले भन्नुभयो होइन, मोबाइल लानुपर्छ तर त्यहाँनिर सही ठाउँमा सदुपयोग गर्नुपर्छ। आज मोबाइलमा सरर चाहिँ गुगल सर्च गरेर तासै नजानेका कुराहरू पनि त्यहाँ भेट्न सकिन्छ। तर जाने कक्षा कोठामा गएर चाहिँ क्रिकेट हेरिदिने, नृत्य हेरिदिने, गायन हेरिदिने, आफ्नै तालमा समाचार हेरिदिइरहने यस्ता खालका क्रियाकलापहरू पनि भएको विद्यार्थी भाइ बहिनीहरूबाटै मैले पनि सुनेको छु। त्यसकारण मैले अनुरोध गरेको छु, सरहरूले आवश्यकता अनुसार मात्रै मोबाइल चलाइदिनु होला कक्षा कोठामा भनेर अनुरोध गरेको छु। गृह कार्य अनिवार्य रूपमा उहाँहरूलाई दिनुहोस् भनेर मैले अनुरोध गरेको छु। त्यो गृह कार्य अभिभावकज्यूहरूले घरमा हामी जान्दैनौँ, त्यसकारण यहीँ राख्नुभयो भने यी भाइ बहिनीहरूले गर्छन्, उहाँहरूले चेक गर्नुहुन्छ भनेर मैले सरहरूलाई पनि एउटा छुट्टै एउटा सिस्टममा को लागि उहाँहरूलाई अनुरोध गरेको छु। मैले अभिभावकज्यूहरूलाई पनि विनम्र अनुरोध छ, तपाईँको बालबच्चा अब 2 महिना चाहिँ यहीँ छोडिदिनुहोस्। होइन तपाईँहरूले अब मैले योभन्दा अगाडि केसम्म भनेको थिएँ भने मैले तपाईँ यदि यो कुरा मान्नुहुन्न भने वडा कार्यालयबाट दिने सेवा सुविधामा समेत वञ्चित गर्छु भनेर मैले भनेको थिएँ, न तपाईँहरूले गराउनुहुन्छ कि भनेर। तर मैले यस वर्ष चाहिँ मैले गरेकै छु, यहाँबाट नाम सबै म टिपेर लान्छु, उहाँ लान्छु। यदि तपाईँले यो कुरा गर्नुहुन्न भने पहिला यो विधिमा, यो नियममा तपाईँहरू बसिदिनुहोस्, अनि मात्रै म पनि काम गर्छु भनेर म एउटा जनप्रतिनिधि तपाईँहरूले नै बनाएको कारण मैले त्योसम्म एउटा सिस्टम राख्न खोजेको छु। त्यसकारण यहाँहरूले अन्यथा नलिने होला। यहाँहरूले आफ्नो बालबच्चा आफैले जानेर राख्नुहोला सकेसम्म। यदि भएन भने पनि यहाँहरू मैले देखे अनुसार यहाँहरूले चाहिँ बालबच्चा लगेर जथाभावी गर्नुहुन्छ भने म तपाईँलाई गर्नुपर्ने सेवा सुविधामा म पनि त्यस्तै टाइपले गरिदिन्छु कि म आलाङ टालाङ गरिदिन्छु, मलाई पनि त्यसरी नै मैले पनि जस पाउँदिनँ भने म पनि त्यही हिसाबले गर्छु भनेर सोचेको छु। तर यहाँहरूले मलाई विश्वास छ गर्नुहुन्न, यहाँहरूले राख्नुहुन्छ, अब बुझ्नुहुन्छ। ठ्याक्कै यो 2 महिना पढाउने तास हामीले ठ्याक्कै रिजल्ट चाहिँ पाइहाल्छौँ भन्ने पनि छैन। हामी प्रयास गरौँ, सिस्टम राखौँ, आगामी 5 वर्षभित्रमा हामीले के के गर्छौँ भनेर सिस्टम, हामीले विधि सबै कुरा बनाउँदैछौँ। मैले 2 वर्ष, अबको 2 वर्ष मेरो कार्यकाल हुन्छ, यो अवधिभर एउटा सिस्टम राखेर अर्को आउने यो टिमले यो सिस्टममा गयो भने हामी अवश्य पनि सफलता प्राप्त गर्न सक्छौँ। त्यसकारण म विनम्र अनुरोध गर्न चाहन्छु, यहाँहरू उपस्थित हुनुहुन्छ, जो जो उपस्थित हुनुहुन्छ यहाँहरूले गर्नुहुन्छ, उपस्थित नहुने आफ्नो घर छर छिमेकमा पनि हामीले होइन हाम्रो बालबच्चालाई राख्नै पर्छ भनेर बहुमत भयो भने उहाँहरूले पनि मान्नुहुन्छ, यहाँहरूले त्यो सल्लाह आफ्नो छर छिमेकमा अवश्य पनि गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। यहाँहरूले गर्नुहुनेछ। भोलिको दिनदेखि म सरसर्ती एकचोटि फेरि अनुगमन आउँछु। यहाँहरूले त्यतिखेर घरमा मेरो बच्चा चाहिँ होस्टेलमा छैन, यहीँ छ है भन्ने सुन्यो भने मैले पनि गर्ने, मेरो पनि ठाउँमा मैले पनि गर्छु है, यो कुरामा चाहिँ ढुकाउनुहोस्। त्यसकारण यहाँ होस्टेलमा तपाईँको बालबच्चा अनिवार्य राखिदिनुहोस्। हाम्रो टिम तपाईँको घर घरमा अनुगमन आउँछ, यो नामसहित आउँछ, नाम टिपेर तपाईँको घर घरमा आउँछौँ हामी। त्यसकारण यहाँहरूले त्यो हामी आएर त्यहाँ लजास्पद ढङ्गले प्लिज यसो गरिदिनुहोस् भन्नुभन्दा यहाँहरूले जानेर बुझेर राखिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र छिमेकीहरूलाई जो जो हुनुहुन्छ उहाँहरूलाई पनि होइन हामीले नै बुझ्नुपर्छ है भनेर यहाँहरूले सम्झाउनु हुनेछ भन्ने पनि विश्वास लिएको छु। सँगसँगै अब यहाँहरूलाई अब अन्य सवालमा धेरै कुरा नराखिकन अब यहाँहरूले यो यत्रो रामायण पढाइयो पढाइयो, रामायण पढ्यौँ पढ्यौँ सीता कसको जोही भन्ने पाराले चाहिँ त्यसरी चाहिँ नभइदियोस्। यहाँहरूले भोलि यो सबै यति गरिसकेपछि पक्का पनि सुधार गर्नुहुनेछ, आफ्नो बालबच्चालाई राख्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ यो रेकर्ड बसेको हुन्छ। यहाँहरूलाई राख्नुभएको खण्डमा यहाँ भएका गल्ती कमी कमजोरीहरूलाई यदि यहाँहरूसँग अप्ठ्यारो यहाँ आएर भन्नलाई गाह्रो लागेमा मसँग भन्नुहोस्, मेरो फोन नम्बर राख्नुहोस्, मलाई भन्नुहोस्। म हप्तामा एकचोटि आएर चाहिँ हेर्ने गरेको छु। भर्खरै अब सिस्टमहरू पनि लागू गराउने प्रयत्न गरिरहेको छु। यहाँहरूको साथ सहयोग यो कुरामा सबै कुरामा साथ सहयोग पाउँछु भन्ने मैले अपेक्षा पनि गरेको छु। भावी दिनमा यो विद्यालयलाई अलिक फरक ढङ्गले कार्यक्रम गरेर हाम्रो बालबच्चाको भविष्यलाई चाहिँ सफलता गर्नको लागि प्रयास सबैको हातेमालो, हातमा हात काँधमा काँध मिलायो भने हामीले पुरा गर्न पूर्ण गर्न सक्नेछौँ। आउँदै गरेको अब सरस्वती पूजा कार्यक्रम पनि छ, त्यसमा सबै अभिभावकज्यूहरू आउनुहोस् होइन। त्यसमा पनि हामीले के के गर्ने सरहरूलाई हिजै भनिसकेका छौँ, कार्यक्रम बनाउनुहोस्। कम्तीमा विद्यार्थीलाई यहाँ बसौँ बसौँ, सिकौँ सिकौँ, आइसके पछाडि केही कुरा चाहिँ जानेर चाहिँ भोलि गरौँ भन्ने वातावरण बनाउनुहोस् भनेर चाहिँ कार्यक्रम आयोजना गर्न पनि लागेका छौँ। केही हामी अभिभावकले पनि त्यसमा सहयोग गर्नुपर्ने आयो भने होइन, हाम्रो आफ्नै बालबच्चाको लागि गर्ने प्रयत्न गरिरहनु भएको छ, हामी साथ दिन्छौँ, सहयोग गर्छौँ भन्ने यहाँहरूले लिनुहुनेछ भन्ने पनि पूर्ण विश्वास गर्दै यो चिसो मौसममा यहाँहरू आइदिनु भएको छ, आएर यति धेरै कुरा बुझिदिनु भएको छ। यसको औचित्य, यसको अर्थ यहाँहरूले बुझिसक्नु भएको छ। यहाँहरूले बुझेर अब अर्को छिमेकीलाई पनि यहाँहरूले बुझाउनु हुनेछ भन्ने पूर्ण विश्वासका साथ भावी दिनमा यहाँहरूको साथ सहयोग सँगसँगै अन्य कुरालाई परिवर्तन गर्नको निमित्त पनि म सधैँ यहाँहरूसँग हातमा हात काँधमा काँध मिलाएर जाने प्रतिबद्धताका साथ आजको यस कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।